नवरात्रिको सातौं दिन आज घर घरमा फुलपाती भित्राइयो। जीवित देवी मानिने कुमारीको दर्शन सर्वसाधारणका लागि खुल्ला। त्रिशुली नदीमा हराएका पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरेका भाइ मोहनको शव भेटियो, दुईजना अझै बेपत्ता। मसिना कुरामा अल्झिएर संविधान कार्यान्वयनमा असर पार्न नहुने एमाले अध्यक्ष ओलीको भनाई। 2074 माघभित्रै तीनै तहको निर्वाचन हुने कंग्रेस सभापति देउवाको भनाई। 10 वर्ष अघि एक महिलालाई अपशब्द प्रयोग गरेकोमा अमेरिकी राष्ट्रपतिका रिपब्लिकन उम्मेद्वार ट्रम्पले माफी मागे। र विश्वकप फुटबलको युरोपियन छनौटमा आज राति चेक रिपब्लिक र जर्मनी भिड्दै माल्टाले इङ्ल्यान्डको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नवरात्रिको सातौं दिन आज हिन्दू धर्मावलम्बीले परम्परा अनुसार आफ्नो घरमा फुलपाती भित्राएका छन्। घटस्थापनादेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभसाइतको प्रतीकका रूपमा फुलपाती भित्राउने परम्परा छ। उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा समेत फुलपातीका रूपमा भित्राउने गरिन्छ। कृषकहरूले खेतमा गई चन्दन, अक्षता र फूलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्राउने गर्दछन्। गोर्खा दरबारबाट धादिङको जीवनपुर हुँदै काठमाडौँको जमल ल्याइएको फुलपाती आजै बसन्तपुर स्थित दशैं घरमा लगिएको छ। नेपाली सेना, नेपाल प्रहरी, निजामती सेवाका उच्च पदस्थ अधिकारीहरूले ब्यान्ड बाजा, पञ्चेबाजा र सांस्कृतिक नाचगानसहित फुलपाती दशैं घर लगेका हुन्। फुलपातीको अवसरमा सेनाले सैनिक मञ्च टुडी खेलमा राइफल र तोपबाट बढाइ गरेको छ। सर्वसाधारण विजया दशमीको अवसरमा नवदुर्गाको पूजामा व्यस्त रहेका छन्। यसै सम्बन्धी एक रिपोर्ट।
काठमाडौँदेखि करिब 60 किलोमिटर टाढा काभ्रेको पलाञ्चोक भगवती मन्दिरमा बिहान 6 बजेतिर हामी पुग्दा हजारौं भक्तजनहरूको घुइँचो लागिसकेको थियो। बिहानीको चिसो र कुहिरोलाई छिचोल्दै लामो यात्रापछि पलाञ्चोक भगवती मन्दिर पुग्दा बेग्लै आनन्दको अनुभूति मिल्यो। पलाञ्चोक भगवती मन्दिर लिच्छवी कालका राजा मानदेवको पालामा निर्माण भएको जनविश्वास छ। काभ्रे पलाञ्चोक जिल्लाको नामाकरण पनि यसै मन्दिरको नामबाट गरिएको हो। भक्तजनले कामना गरेको हरेक इच्छा भक्तजनहरूको मनोकामना पूरा गर्न सक्ने दैवी शक्ति रहेको जनविश्वास छ। पलाञ्चोक भगवती विकास सेवा उपसमितिका सदस्य गोपाल पौडेल।
पलाञ्चोकको भगवतीको बारेको विशेषता र महत्त्वको बारेमा त अथाह नै छ हैन। विक्रम सम्वत 425 मा स्थापना भएको भनेर इतिहासहरूले पनि बताइरहेको छ, अग्रजहरूले भन्दै आएका कुराहरू हुन्। अब यहाँ चाहिँ तपाईँको दर्शनार्थीहरू अब यहाँ आएर जो जसले जे इच्छा राख्छ, इच्छा चाहिँ राखेर आएको हुन्छ, उसको इच्छा सिद्धि भयो भन्ने यो चलन पनि छ। त्यो इच्छा सिद्धि चाहिँ सबैको हुन्छ।
पलाञ्चोक भगवती, नक्साल भगवती काठमाडौँ, शोभा भगवती काठमाडौँ र नाला भगवती काभ्रे मध्ये सबैभन्दा जेठी मानिन्छ। फुलपातीदेखि पलाञ्चोक भगवती दर्शनका लागि मन्दिरमा आउने भक्तजनहरूको संख्या बढेको पलाञ्चोक भगवती विकास सेवा उपसमितिले जनाएको छ। पलाञ्चोक भगवती विकास सेवा उपसमितिका संयोजक किरण श्रेष्ठ।
मानदेव मल्लको पालोमा चाहिँ स्थापना भएको भनेर एउटा शिलालेखमा पनि छ। 425 अर्थ सम्वतमा चाहिँ स्थापना भएको। अब दशैंमा चाहिँ विशेष गरेर अब दुर्गाकै पूजा आराधना गर्ने हुनाले अलिकति उपस्थित चाहिँ दशैंमा अलिकति उल्लेख्य देखियो र अरू समयमा पनि यो शनिबार, मङ्गलबार, बिहिबारको दिन चाहिँ दर्शनार्थीहरूको अत्याधिक भिड हुन्छ।
दशैं मात्र नभएर अन्य दिनमा समेत यहाँ दर्शनार्थीहरूको घुइँचो लाग्ने गरेको छ। गत वर्षको भूकम्पले मन्दिरका केही भागमा क्षति पुर्याए पनि भक्तजनहरूको आस्था र विश्वास भने एक रत्ती पनि कम भएको छैन। धार्मिक ऐतिहासिक महत्व र धार्मिक पर्यटन विकास गर्ने सम्भावना समेत रहेको पलाञ्चोक भगवती मन्दिर पुनर्निर्माणमा तालुकदार निकाय भने उदासीन देखिएको पलाञ्चोक भगवती विकास सेवा उपसमितिका संयोजकको गुनासो छ। पुनः श्रेष्ठ।
पुनर्निर्माण प्राधिकरणबाट अब जुन टेन्डर पनि आह्वान भइसकेको छ, अब यो ठेकेदारलाई पर उसले आएर हेरी पनि सक्यो। अनि त्यो अवस्थामा चाहिँ हामीले यो तुरुन्त भत्काउनु पर्यो यो भन्दाखेरि उनीहरूले चाहिँ अहिले यसको अवस्था त्यति डराउनु पर्ने अवस्था छैन, यो भत्किहाल्दैन भनेर चाहिँ अब यो तुरुन्त पहिला यो प्रवेशद्वार चाहिँ भत्काएर अब यसले चाहिँ जोखिम चाहिँ अत्याधिक छ। हेर्नु अब सानोभन्दा सानो कम्पन आए पनि यो ढल्न सक्ने अवस्था छ। त्यही भएर हामी आफै समितिले चाहिँ यो निकाल्न खोज्दाखेरि हामीलाई चाहिँ पुरातत्वले यो काममा नचलाउनुहोस् तपाईँहरूले, हामी गर्छौँ भनेर। समितिमा भइकन पनि समितिको अलिकति कमजोरी पक्ष पनि छ, किनभने प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ यो पलाञ्चोक भगवती विकास तथा सेवा समिति छ र विभिन्न जिल्लामा रहेका कार्यालय प्रमुखहरू त्यसमा सदस्य हुनुहुन्छ अनि विभिन्न सरकार अनि गुठियारदेखि लिएर विभिन्न क्षेत्रका व्यक्तित्वहरू पनि त्यसमा हुनुहुन्छ, तर त्यसले सोचेको भन्दा काम गर्न सकेको अवस्था छैन।
पलाञ्चोक भगवती काभ्रेबाट फर्किएपछि रेडियो कान्तिपुरका लागि सुरज राजथला, पुलचोक, ललितपुर।
यता काठमाडौँको बसन्तपुर स्थित कुमारी घरमा जीवित कुमारीको सहज दर्शनका लागि आजदेखि सर्वसाधारणलाई खुल्ला गरिएको छ। प्रत्येक वर्ष दशैंको सप्तमीका दिनदेखि कोजाग्रत पूर्णिमासम्म भक्तजनलाई कुमारीको सहज दर्शन गर्नका लागि समय अवधि बढाउने गरिएको हो। बिहान 9 बजेदेखि साँझ 7 बजेसम्म कुमारी घरमा कुमारीको दर्शन गर्न खुल्ला गरिएको इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न साकेले जानकारी दिनुभयो। नवमीको दिन मध्यरातमा कुमारीलाई तलेजु भवानीको दर्शन गर्न लगिने परम्परा रहिआएको छ।
दुई साता अघि चितवनको दारे चोकस्थित घोप्टे भिरबाट गाडीसहित त्रिशुली नदीमा बेपत्ता पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरेका भाइ मोहनको शव आज बिहान भेटिएको छ। उनको शव तनहुँको देखभाट 4 बगही स्थित त्रिशुली नदी किनारमा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी चितवनका डीएसपी दीपक श्रेष्ठका अनुसार त्रिशुली किनारमा शव देखेपछि स्थानीय माझीले प्रहरीलाई खबर गरेका थिए। शव साथै भेटिएको परिचय पत्र र लाइसेन्सका आधारमा शव घिमिरेको नै भएको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख बसन्त कुँवरले बताउनुभयो। पूर्व गृहमन्त्री घिमिरे र उनका अर्का भाइ प्रकाश चन्द्र घिमिरेको अवस्था भने अझै अज्ञात छ।
दशैंमा सर्वसाधारणको सहज आवागमनका लागि नेपाल प्रहरीले राजधानीमा आजबाट निशुल्क बस सेवा सुरु गरेको छ। बिहान 10 देखि बेलुका 7 बजेसम्म 3 रुटमा प्रहरीको गाडी निशुल्क चलाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पहिलो रुटमा बस नक्सालबाट सुरु भई पुतली सडक, माइतीघर, कुपन्डोल, जाउलाखेल, एकान्तकुना, बल्खु, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, शहीद गेट, जमल, दरबार मार्ग हुँदै नक्सालसम्म सञ्चालन गरिएको छ। त्यस्तै दोस्रो रुटमा बस नक्सालबाटै सुरु भई मैतीदेवी, गौशाला, कोटेश्वर, तिनकुने, बबरमल, माइतीघर, त्रिपुरेश्वर, जमल, लयनचोर, लाजिमपाट, नारायणगोपाल चोक, बालुवाटार हुँदै नक्सालसम्म र तेस्रो रुटमा पनि बस सञ्चालन भएको छ। उक्त बस नक्साल, जय नेपाल, लयनचोर, सोरखुट्टे, बालाजु, नयाँ बस पार्क, नारायण गोपाल चोक, सुकेधारा, चाबल र रातो पुल हुँदै नक्सालसम्म चलेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यस्तै नेपाली सेनाले समेत नवमीदेखि 3 दिनसम्म निशुल्क बस सञ्चालन गर्ने भएको छ। दशैंका बेला कम सवारी साधन चल्ने र सर्वसाधारणले शास्ति बेहोर्नुपर्ने भएकाले राजधानीका विभिन्न 8वटा रुटमा बस सञ्चालन गर्ने तयारी भएको सेनाले जनाएको छ। सेनाले बिहान 11 बजेदेखि 4 बजेसम्म बस सञ्चालन गर्न लागेको हो।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले जारी गतिरोध अन्त्य गरी संविधान कार्यान्वयनको बाटोमा अघि बढ्नुपर्ने बताउनु भएको छ। भक्तपुरको बालकोट स्थित निजी निवासमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले मसिना कुरामा अल्झिएर संविधान कार्यान्वयनमा असर पार्न नहुने बताउनु भएको हो। आर्थिक उन्नति, प्रगति र आर्थिक समृद्धिको दिशामा अघि बढ्न ढिलाइ भइसकेको चर्चा गर्दै ओलीले चाडपर्वले हामीलाई थप हौसला र प्रेरणा दिने उल्लेख गर्नुभयो।
हामीले अहिले केही समय सीमाभित्र गर्नुपर्ने केही कामहरू छन्, ती कामहरू समय सीमाभित्र हामी गर्न सकौँ। संविधानको कार्यान्वयन मार्फत सानातिना समस्या छन् भने तिनलाई टुङ्ग्याएर, संक्रमणकाललाई टुङ्ग्याएर अब हामी ढिलो गर्न सक्दैनौँ। तीव्रताका साथ आर्थिक उन्नतिको दिशामा, समृद्धिको दिशामा अगाडि बढौँ। हामी सबैलाई यस महान चाडले प्रेरणा प्रदान गरोस्।
संविधान कार्यान्वयन गराउन एमाले आन्तरिक रूपमा तयारी थालेको ओलीको भनाइ थियो। उहाँले संविधानमा व्यवस्था भएअनुसार तोकिएको समयमा नै सक्नुपर्ने तिनै तहको निर्वाचन लगायत विषयमा सबै दल सक्रिय हुनुपर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले जतिसक्दो चाँडो संविधान कार्यान्वयन गरेर आर्थिक समृद्धिमा लाग्नुपर्ने उल्लेख गर्नुभयो।
यता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानले निर्धारण गरेको समयसीमाभित्रै 3 तहको निर्वाचन सम्पन्न हुने दावी गर्नुभएको छ। नेपाली कंग्रेसको मध्यपुर ठिमी नगर समितिले आज गरेको शुभकामना आदान प्रदान एवं सम्मान कार्यक्रममा उहाँले भन्नुभयो, संविधानले निर्धारण गरेको समयसीमाभित्रै स्थानीय निकाय, प्रदेश र संसद एवं प्रतिनिधि सभाको निर्वाचन हुन्छ, यसमा कुनै शङ्का गर्नु पर्दैन। यो गहन जिम्मेवारीलाई नेपाली कंग्रेसले पूरा गर्ने देउवाको भनाइ थियो। आगामी निर्वाचनमा पार्टीलाई बहुमत दिलाउने काम कार्यकर्ताको भएको भन्दै उहाँले निर्वाचनको तयारीमा जुट्न सबैलाई निर्देशन समेत दिनुभयो। कार्यक्रममा सांसदद्वय रामेश्वर ढुङ्गेल र मनमोहन भट्टराई, कंग्रेस भक्तपुर सभापति दुर्लभ थापा, नेवी संघका अध्यक्ष नयनसिंह महर र कंग्रेस मध्यपुर सभापति सुरेन्द्र श्रेष्ठ लगायतले समयमै निर्वाचन सम्पन्न गरेर आफ्नो जिम्मेवारी पूरा गर्न पार्टी अग्रसर हुनुपर्ने बताउनुभयो। कार्यक्रममा 2042 सालमा कंग्रेसले सुरु गरेको सत्याग्रह आन्दोलनमा मध्यपुर ठिमी क्षेत्रबाट सहभागी 27 जनालाई सम्मान गरिएको थियो।
ट्रान्सफर्मरमा समस्या आएपछि झापाको माई पश्चिमका झण्डै आधा दर्जन गाविसमा 3 दिनदेखि विद्युत अवरुद्ध भएको छ। नेपाल विद्युत प्राधिकरणका दमक वितरण केन्द्र अन्तर्गतको पाँचगाछी स्थित बोलो चोकमा रहेको सब स्टेशनको ट्रान्सफर्मरमा समस्या आएपछि सो क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको हो। विद्युत अवरुद्ध भएपछि माई पश्चिम क्षेत्रका महाभारा, पाँचगाछी, वैगुन्धुरा र तोपगाछीका स्थानीय प्रभावित भएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यातायात सञ्चालन नहुँदा धादिङ उत्तरी क्षेत्रका स्थानीयवासी समस्यामा परेका छन्। धादिङको उत्तरी क्षेत्रमा नियमित सञ्चालन हुने संयुक्त यातायात बन्द भएपछि यात्रुहरू समस्यामा परेको हाम्रा सहकर्मीले जनाएका छन्। गत असोज 11 गते मार्पाको लफाङ फेदीमा यात्रुवाहक बस दुर्घटना भएपछि ती क्षेत्रमा व्यवसायीले सवारी साधन नचलाएका हुन्। समितिबाट सञ्चालन नभए पनि बस चालकहरूले आफै खुसी भाडा असुलेर रिजर्भमा भने लैजाने गरेको स्थानीयवासीले गुनासो गरेका छन्।
कोशी राजमार्ग अन्तर्गत मोरङको टंकी सिनवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। सुनसरी चक्रघट्टीकी 56 वर्षीया देविका कार्की र दुहबीका अभिषेक झाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 25 जना घाइते भएका छन्। विराटनगरबाट इटहरी गइरहेको ना 4 ख 6080 नम्बरको बस सडक छेउ रोकिराखेको भारतीय नम्बरको लरीको पछाडि ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ।
सर्लाहीको हरिवन नगरपालिका 5मा एकजनाको हत्या भएको छ। स्थानीय 50 वर्षीय मानबहादुर स्याङत्यानको गैराती घरदेखि एक किलोमिटर टाढा रहेको खेतमा घाँटी रेटी हत्या गरिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। स्याङत्यानको घाँटीभन्दा तलको भाग मात्र फेला परेको प्रहरीले जनाएको छ।
नेपालमा पर्यटनको सम्भावनाका बारे जानकारी लिने उद्देश्यले अस्ट्रेलियाको सांसद सहितको टोली नेपाल भ्रमणमा आउने भएको छ। 8 दिने भ्रमणका क्रममा टोलीले दुई देशीय कूटनीतिक सम्बन्ध र नेपाली पर्यटनको सम्भावनाका विषयमा सरकारी प्रतिनिधिसँग छलफल गर्नेछन्। दक्षिण अस्ट्रेलियाली सरकारकी विधान परिषद अध्यक्ष जेङलीको नेतृत्वमा 10 सदस्यीय टोली अक्टोबर 22मा नेपाल भ्रमणमा आउनेछ।
नेपाल हस्तकला महासंघले आगामी मङ्सिरमा गर्न लागेको 14औं अन्तर्राष्ट्रिय हस्तकला प्रदर्शनी अन्यलमा परेको छ। आगामी मङ्सिर 10 देखि 16 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनी आयोजना गर्ने तिथि तोकिए पनि सार्क राष्ट्रबीच देखिएको तनावका कारण उक्त प्रदर्शनी अन्यलमा परेको हो। महासंघका अध्यक्ष धर्मरत्न साक्यले निर्धारित मितिमा प्रदर्शनी आयोजना गर्न भ्रिकुटी मण्डपमा 125 स्वदेशी उत्पादन तथा 50 विदेशी राष्ट्रका लागि 200 बिक्री कक्षको तयारी गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार भारत र पाकिस्तान बीचको तनावका कारण प्रदर्शनीमा सार्कका अन्य राष्ट्रको सहभागिता अन्यलमा परेपछि प्रदर्शनी प्रभावित हुने सम्भावना बढेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
स्याङ्जा डायरीबाट प्रतीक्षा काफ्लेको नमस्कार। दशैंको अवसर पारेर जिल्लामा खेलकुद प्रतियोगिताको आयोजना भइरहेको छ। विभिन्न स्थानीय क्लब तथा संघ संस्थाले खेलकुद प्रतियोगिताको आयोजना गरेका हुन्। चाडपर्वलाई हर्ष र उल्लासमय बनाउनको लागि परम्परागत रूपमा नै वर्षेनी यस्ता प्रतियोगिताहरू हुँदै आएको फेदीखोला गाविसका घनश्याम सुवेदीले बताए। जिल्ला प्रहरी कार्यालयले पुलिस दिवस र दशैंको अवसर पारी भलिबल, ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरेको छ। त्यस्तै जिल्लाका विभिन्न क्लबले भलिबल, फुटबल लगायतका प्रतियोगिताको आयोजना गरेका छन्। प्रतियोगितामा विभिन्न आपराधिक गतिविधि हुन सक्ने भन्दै जिल्ला प्रहरी कार्यालयसँगको समन्वयमा सुरक्षा प्रबन्ध समेत मिलाइएको जिल्ला खेलकुद विकास समितिले जनाएको छ। विजयादशमी तथा दीपावलीको अवसर पारेर जिल्लाबाट रोजगारीको लागि विदेशीकाहरू जिल्ला फर्किने क्रम तीव्र बन्दै गएको छ। गत साल महाभूकम्प तथा नाकाबन्दीका कारण असहज स्थिति भएपछि आउन नपाएकाहरू पनि यो वर्ष स्थिति सामान्य भएका कारण चाडबाड मनाउनकै लागि गाउँ फर्किएको बताउँछन्। यसैमध्ये वैदेशिक रोजगारीको लागि कतार गएका पुतली बजार 1 का कृष्ण केसी दशैं तिहार मनाउनकै लागि घर आएको बताए। लामो समयदेखि विदेश रहेका केसी 2 वर्षको अन्तरालमा घर फर्किएका हुन्। सडक डिभिजन कार्यालय पोखराको आर्थिक सहयोग, जिल्ला प्रहरी र ट्राफिक प्रहरी कार्यालयको समन्वयमा दार्चा राजमार्ग खण्डमा कन्भेक्स मिरर राखिएको छ। बढी दुर्घटना हुन सक्ने सम्भावना रहेका फेदीखोला गाविस, पुतली बजार नगरपालिका 6 रामकोट, 7 भालुपाट, 13 हेलु, भिरकोट नगरपालिका 3 दार्सिङ, वालिङ नगरपालिका 8 83 लगायत ठाउँमा कन्भेक्स मिरर राखिएको हो। विगतका दुर्घटना हुने यी क्षेत्रहरूलाई यकिन गरी सडक डिभिजन कार्यालय पोखराको विस्तृत सर्वेक्षण पश्चात यस्ता दुर्घटना हुने सम्भावित स्थानमा कन्भेक्स मिरर राख्न सुरु गरिएको हो। हालसम्म सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा सडक खण्डको 6 स्थानमा मिरर राखिएको र अन्य स्थानहरूमा राख्ने क्रम जारी रहेको सडक डिभिजन कार्यालय पोखराले जनाएको छ। सडक डिभिजन कार्यालय पोखराका प्रमुख इन्जिनियर नरेन्द्र सुवेदीले सिद्धार्थ राजमार्ग अन्तर्गत दुर्घटना हुन सक्ने सम्भावित स्थानमा कन्भेक्स मिरर राख्ने कार्य सुरु गरिएको बताउनुभयो। हवस् त स्याङ्जा डायरी आजलाई यति नै। प्रतीक्षा काफ्लेलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अप्पर माथि जलविद्युत आयोजनाले कार्तिकको अन्तिममा परीक्षण उत्पादन गर्ने भएको छ। माथि खोलाबाट निकालिने 25 मेगावाट क्षमताको उक्त जलविद्युत आयोजना निर्माणको अधिकांश काम सकिएकाले परीक्षण उत्पादनको अन्तिम तयारीमा लागेको आयोजनाका प्रमुख राजकुमार बरालले जानकारी दिनुभयो। टावर मुनि पर्ने जंगलमा रहेका रुख काट्न वन तथा भू संरक्षण विभागबाट स्वीकृत आइसकेको र कार्तिक 15 गतेसम्म ती रुख पनि काटिसकिने आयोजनाले जनाएको छ। करिब 5 अर्ब 28 करोड रुपियाँ बराबरको स्वदेशी तथा वैदेशिक लगानीबाट निर्माण सुरु गरिएको उक्त आयोजनाको लागत बढेर 8 अर्ब रुपियाँ पुगेको छ भने 30 महिनामा आयोजना सकिने लक्ष्य राखिएकोमा 48 महिना लागेको बरालले जानकारी दिनुभयो।
दशैंमा यस वर्ष विराटनगर भन्सार कार्यालय 2 दिन मात्र बन्द हुने भएको छ। अघिल्लो वर्षसम्म एक हप्ता बन्द हुने भन्सार कार्यालय यस वर्ष नवमी र दशमीका दिन मात्र बन्द हुने भएको हो। सर्वसाधारणको सहजताका लागि यही असोज 24 र 25 गते मात्र बन्द हुने र टीकाको भोलिपल्टदेखि कार्यालय सञ्चालनमा आउने कार्यालय प्रमुख कृष्ण बस्नेतले जानकारी दिनुभयो। विराटनगर भन्सार कार्यालयले दैनिक करिब 6 करोड रुपैयाँ राजस्व सङ्कलन गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति पदका रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले 10 वर्षअघि एकजना महिलालाई बोलेको अपशब्दप्रति आज माफी मागेका छन्। आफू सेलिब्रेटी भएको फाइदा उठाउँदै उनले सन् 2005मा नान्सी नामक एक महिलाको यौन शोषण र आपत्तिजनक शब्दको प्रयोगसहित संवाद गरेका थिए। राष्ट्रपतिको निर्वाचन हुनुभन्दा एक महिना अघि the Washington पोस्टले उक्त संवाद सार्वजनिक गरेपछि चुनावी अभियानलाई ठूलो धक्का लाग्ने निश्चित देखेर ट्रम्पले माफी मागेका हुन्। उनले भनेका छन्, ती कुरा बोलेकोमा मलाई पछुतो छ, ती शब्दहरूले अहिले म जो हुँ त्यसलाई दर्शाउँदैनन्, मलाई चिन्ने सबैलाई थाहा छ, त्यति बेला म गलत थिएँ, त्यसैले माफी माग्छु। उनले आगामी दिनमा राम्रो व्यक्ति बन्ने बाचा पनि गरेका छन्। तर सँगै उनले राष्ट्रपति पदका प्रतिद्वन्द्वी हिलरी क्लिन्टन र उनका पति पूर्व राष्ट्रपति बिल क्लिन्टनतर्फ पनि औँला उठाएका छन्। मुखाले नेताको परिचय बनाएका ट्रम्पले बिल क्लिन्टनले महिलाहरूलाई दुर्व्यवहार गरेको र हिलारीले पीडितहरूलाई लज्जित र अपहेलित गरेको टिप्पणी समेत गरेका छन्।
म्याथ्यू नामक आँधीका कारण हाइटीमा मृत्यु भएकाको संख्या करिब 900 पुगेको सरकारी अधिकारीले जनाएका छन्। अधिकारीका अनुसार आँधीका कारण 90% क्षेत्र प्रभावित भएको छ। आँधी प्रभावित क्षेत्रको नोक्सानीबारे तथ्याङ्क सङ्कलन गर्न अझै केही दिन लाग्न सक्ने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। आँधीका कारण जनधनको ठूलो क्षति भएको क्षेत्रमा राहत सामग्री पुर्याउन स्थल मार्ग बन्द भएको राष्ट्रसङ्घीय खाद्य कार्यक्रमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सन् 2018 को विश्वकप छनौट अन्तर्गत आज राति विश्व च्याम्पियन जर्मनी र चेक रिपब्लिक बीच प्रतिस्पर्धा हुँदैछ। युरोपेली छनौटको समूह सीमा हुने भिडन्तले निकै महत्त्व राख्छ। यही समूहमा नर्दर्न आयरल्यान्ड र सान मारिनो, अजरबैजान र नर्वे पनि प्रतिस्पर्धा गर्दैछन्। समूह ईमा पोल्यान्डले डेनमार्कसँग प्रतिस्पर्धा गर्दा काजाकस्तान र मोन्टेनेग्रो र अर्मेनिया र रोमानिया बीच प्रतिस्पर्धा हुनेछ। समूह एफमा इङ्ल्यान्ड र माल्टा बीच प्रतिस्पर्धा हुँदैछ। सोही समूहमा स्लोभाकिया स्लोभेनियासँग र स्कटल्यान्ड लिथुआनियासँग प्रतिस्पर्धा गर्दैछ। यसअघि गैराती भएको स्पर्धामा पोर्चुगलले क्रिस्टियानो रोनाल्डोको ह्याट्रिकको मद्दतमा एन्डोरालाई 6-0ले पराजित गरेको छ। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।